श्री गणेशाय नमः। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आजको विशेष श्रृङ्खलामा हामीले महत्त्वपूर्ण टिप्सको बारेमा मैले लिएर उपस्थित भएको छु। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र दर्शक प्यारा भक्तवृन्दहरू, आजको टपिक र आजको विशेष श्रृङ्खलामा हामीले यात्रामा कस्ता कुराहरू शुभ मानिन्छ, शास्त्र अनुसारको प्रमाण के रहेका छन् र सहित शकुन विचारहरू तपाईको विशेष आज मैले जानकारी लिएर उपस्थित भएको छु। यात्राको समयमा कस्ता कुरालाई शुभ मानिन्छ र उपाय सहितको शकुन विचारहरूको बारेमा विशेष कुराकानी म आज गर्नेछु तपाईको बीचमा। र भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिन म विनम्र अनुरोध गर्दछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेशमा बसोबास गर्नुहुनेहरूको लागि दर्शक प्यारा भक्तवृन्दहरू, यात्रामा शुभ र शुभ यसै गरी शकुनको विशेष विचार गरिन्छ र कुनै पनि यात्रा गर्दै हुनुहुन्छ, लामो दूरीको काम गर्न तपाईँ घरबाट बाहिर निस्कँदै हुनुहुन्छ, शकुन भनेको शुभ र अशुभ द्योतन गर्ने सङ्केतहरू यहाँ हुन्। र भौतिक अब वादीले यस्तो अब कुनै पनि चिजहरू र कुराहरूलाई अफिम नै मानेका छन् भनेदेखि, तर यस्ता भौतिक वकालत गर्ने वकिल स्वयं नै साहित्यको साँचोमा निरन्तर चलिरहेका हुन्छन्, तब मात्रै मान्छे सफल हुन सक्छ। तसर्थ हामी पनि यसै सँगसँगै अगाडि बढ्छौँ र संसारमा राम्रा नराम्रा केही पनि यस्ता कुराहरू पनि छैनन् या हुँदैनन्, तर यो अझ दुर्लभ छन्। अझै पनि मैले विशेष रूपमा तपाईँको लागि 2000 यहाँ विशेष रूपमा कुनै पनि यात्रा गर्दा लामो दूरीको प्रयुक्त मात्रामा अब राम्रो नराम्रो यात्रा गर्दाखेरि शुभ शकुनहरू, राम्रो पक्षहरू, नराम्रा पक्षहरू, शास्त्रले के कस्ता छन्, नराम्रो अवस्थालाई कदापि यात्रा गर्नु हुँदैन भनेर यहाँ शास्त्रहरू, ज्योतिष शास्त्रहरूमा थुप्रै देखिन्छ र कमै हो। नराम्रो समयमा केही पनि आफ्नो यात्रा गर्न चाहँदैनन् र नराम्रो बेलामा यात्रा गर्दाखेरि विभिन्न समस्याहरू भोग्नुपर्ने हुन्छ। र अनि शास्त्रले पनि नराम्रो अवस्थालाई कदापि यात्रा नगर्नु भनेर आदेश दिएको छ। तपाईँले विभिन्न ज्योतिष शास्त्रहरूको पनि कुराहरू हेर्न सक्नुहुन्छ। र दर्शक प्यारा भक्तवृन्दहरू, अब समग्रमा मैले नराम्रो समयमा केही पनि राम्रो हुँदैन, शास्त्रले यी कुराहरू पूर्ण रूपमा देखिन्छ। एक थरी मान्दै नमान्ने, अर्को थरी सामान्य कुराहरूमा अनेकौं साहित्यका तानाबाना बुनिरहने यस्ता धेरै मानिसहरू जीवनमा देखिन्छन्। र कुनै पनि कुरालाई अब हाम्रो आँखाले देखिने जति मात्र संसार हो भन्नु व्यर्थ छ। संसार हामीले देख्न सक्दैनौँ र हाम्रा कानले सुन्ने ध्यानीको मात्रा पनि निश्चित छ। सोभन्दा अनेकौं ध्यानीहरू, तरङ्गहरू सुन्न हाम्रा कानमा क्षमता छैन। र यसै गरी अब मैले तपाईँले कानले सुनेको र मात्र ध्यानी हो भन्नु पनि गलत छ। त्यसैले अब संसारका रहस्यलाई खोताल्दै जीवन उपयोगी सीमाको विकास गर्नु आज हामीले आवश्यकता देख्छौँ। र यसै गरी शास्त्रले बताएका कुराहरू उचित उपयोग हामी सबैको कल्याणको एउटा भलो गर्ने कुराहरू हो। र अब त्यस कारणले निधिक बारेमा सबै सचेत हुनु अति आवश्यकता छ। र हामीले अब यात्रामा सुकुनको बारेमा कुरा गर्नेछौँ। र दर्शक भक्तवृन्दहरू, यात्रा समय शुभ र अशुभ दुवै खाले शकुनको शास्त्रले चर्चा गरिरहेको छ। अब हामीले विभिन्न साइत गर्दाखेरि कुकुर देख्नु, बिरालो देख्नु, कालो सर्पले बाटो काटेको देख्नु, विभिन्न यो खाली भाँडाहरू देख्नु, कपाल फिजारेका व्यक्तिहरू देख्नु, यो एउटा अशुभ मानिन्छ। अब शुभ शकुनमा घोडा, ब्रह्माण्ड, हात्ती, गाई, अब तपाईँको अन्नहरू, दुधले भरिएका भाँडाहरू, गाईहरू, यसै गरी कमलका फुलहरू, सेतो वस्त्रहरू, गणिका बाजाहरू, न्याउली चराहरू, नीलकण्ठहरू, चरीहरू, अब बोधेका पशुहरू अनि बाँधेका पशुहरू, शुभ वचन बोल्ने व्यक्तिहरू, सन्त महाऋषिहरू, यसै गरी पानीले भरिएका कलशहरू, छाता, गिलो माटो, कन्या, रत्न या कुनै विशेष रूपमा अन्य व्यक्तिहरू, यसै गरी महिलाहरू, विभिन्न वचबल लिएका महिलाहरू यी देख्नु, अनि बलेको आगो, ऐना, धोएको कपडा, धोबी, माछा, घिउ, सिंहासन, झन्डा, मह, हतियार अनि गोरोचन, यसै गरी वेद ध्यानीहरू, मङ्गलले गीत गाएको, भजन कीर्तनहरू, शङ्ख बजेको, घण्टा बजेको, यसै गरी आदि गीत गाएका अवस्था पर्दछन्। यी शुभ शकुन हुन्। समय यदि तपाईँले यात्रा गर्दै हुनुहुन्छ भने यस्तो अवस्थामा यी शकुन र अत्यन्त राम्रा योगहरू मानिन्छन्। अत्यन्त शुभ साइत हो यो। यस्तो बेलामा तपाईँले यात्रा गर्दाखेरि यी ध्यानीहरू, यी जुन चिजहरू मैले भने, यी चिजहरू तपाईँले सुन्नुभयो, देख्नुभयो भने तपाईँले यात्रा गरेको सफल हुन्छ र राम्रो मानिन्छ। र दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी अब यहाँ विभिन्न तपाईँको यात्रा प्रारम्भका कालमा वस्तुहरू आफ्नो अगाडि देखिए शुभ शकुन हो।
र आर्थिक अब यहाँ वस्तुहरू यात्रा प्रारम्भकालमा शुभ फलदायक मानिन्छ। यसै गरी अब अशुभ शकुनको बारेमा यात्रा गर्दाखेरि नाङ्गो मान्छे देख्नु, तेल लगाएको मान्छे देख्नु, भुस देख्नु, बन्द्या देख्नु, रोगी मान्छे देख्नु, जटाधारी कुनै मानिसहरू देख्नु, सन्यासी हड्डी देख्नु, सर्प देख्नु, नुन देख्नु, अङ्गार देख्नु, इन्धन देख्नु, बिस्टा देख्नु र यसै गरी तेल देख्नु, पागल व्यक्तिहरू देख्नु, शत्रु देख्नु, भोको मान्छे देख्नु, घर जलेको देख्नु, बिरालो या बिरालो अब यसै गरी देख्नु, अनि युद्ध देख्नु देखिनु, अब गुणहरू विशेष गरी अब मोही, हिलो, पारिवारिकमा झगडा, शरीरबाट वस्त्र खसेको देख्नु, भैँसीको युद्ध देख्नु, कपास अनि उल्टी गर्दै गरेको देख्नु, अनि दाँत देख्नु, तीर लगाएको देख्नु, सर मुण्डन गरेको देख्नु, दुर्वचन बोलेको देख्नु, यी सबै कुराहरू अशुभ प्रविधिभित्र पर्छन्। अशुभ दोषको निवारण गरेर मात्र यात्रा गर्नुहोला भन्छ। यस्तो अवस्थामा देखिएमा यात्रा नगर्नुहोला। कुकुर देखियो, बिरालो देखियो, बाटो काट्दाखेरि अब कुनै त्यस्ता नराम्रा चिजहरू देखिए ती चाहिँ अशुभ मानिन्छन् र यस्तो बेलामा हामीले त्यो यात्रा गर्दाखेरि सफल हुन सकिँदैन। र आर्थिक पूर्व दिशाको यात्रा गर्दा घिउ, दक्षिण दिशाको यात्रा गर्दा तिल, यसै गरी तिल, चामल, भात, पश्चिम दिशाको यात्रा गर्दाखेरि माछा, उत्तर दिशाको यात्रा गर्दाखेरि दुध पिएर यात्रा प्रारम्भ गर्नु शुभ कुरा हो। र यसै गरी यहाँ विभिन्न तपाईको वस्तु खानपिन नमिल्ने अवस्था भए हेरेर मात्र भए पनि यात्रा गर्नाले फलदायक हुन्छ। र शास्त्रले अनेकौं उपायहरू बताएको पाइन्छ। आफूलाई अनुकूल हुने कुनै पनि आधार लिएर गर्दा यात्रा गर्दा यात्रीलाई सफल हुने कुराहरू विभिन्न शास्त्रहरूमा रहेका छन्। र दर्शक भक्तवृन्दहरू, शास्त्रले सबै कल्याण नै चाहेको हुन्छ, कसैको कुभलो चाहँदैन र उन्नति प्रगति चाहेको हुन्छ र जुन वैज्ञानिक व्यवहारिकहरू पनि छन्। यसै गरी हामीले बार अनुसार वस्तु विशेष खाएर हेरेर यात्रा गरेमा फलदायक हुन्छ भनेर देखिन्छ। आइतबार यात्रा गर्दाखेरि अब सिर्कनी, सोमबार खिर, मङ्गलबार सर्बत, बुधबार तताएको दुध, बिहिबार दही, शुक्रबार काँचो दुध, शनिबार तिल, मिश्री, चामल, जल आदि खाएर यात्रा गर्नाले शुभ रहन्छ भनेदेखि यी कुराहरू धेरै छन्। र दर्शक भक्तवृन्दहरू, यसै गरी नक्षत्र अनुसार पनि विभिन्न वस्तुहरू खाएर यात्रा गर्नाले फलदायक हुन्छ भन्ने कुराहरू पाइन्छ। र हामीले शुभ र शुभ वस्तुको लागि र अपशकुनको लागि यात्रा गर्दाखेरि कुन चाहिँ फलदायक हुन्छ शास्त्रमा मान्यता गरे। यसै गरी तपाईँले अपवाद धर्मका विशेष निदानहरू विधानहरू छन् र विभिन्न कुराहरू सायद जुरेन भने पनि यसको अगाडि पाइतलो सार्ने, अब केही दिन अगाडि हामीले समयअनुसार चप्पल कपडाहरू सार्ने यी कुराहरू हुन्छ। र यसै गरी यहाँ दिनमा ब्रह्माण्ड, जनै, सुपारी, क्षेत्रीयले अब यसै गरी हतियार, वैश्यले मह, अमलाको फलहरू अनि आफूलाई मनपर्ने वस्तु लिएर तुलसीको मोठमा आफूले पाइलो सारेर यात्रा गर्नाले शुभ मानिन्छ। र यसै गरी यही नै समय शुभ हो। अब दर्शक भक्तवृन्दहरू, धेरै कुराहरू छ शास्त्र अनुसार त मैले अब तपाईँलाई विभिन्न कुराहरू यसै गरी अब नक्षत्र अनुसार यो भयो। अनि आर्थिक अब बिरालाले बाटो काट्नु पनि यात्राका निमित्त अपशकुन मानिन्छ। अब अपशकुन देखियो भने यसको बारेमा शास्त्रले विभिन्न कुराहरू बताउँछ। यस्तो पहिला अपशकुन देखिएमा 11 पटक सास फेर्ने अनि त्यसपछि सोही स्थानमा रहेर आफू उभिने अनि त्यसपछि बल्ल यात्रा गर्ने, नत्र यात्रा नगर्ने। अपशकुन देखियो भने यस्तो 16 पटक सास फेर्ने या तपाईँले 11 पटक सास फेर्ने अनि तेस्रो पटक अपशकुन देखियो भनेदेखि तपाईँले शास्त्रीय अनुसार यात्रै नगर्ने। र यसै गरी बिरालोले पनि पहिलोचोटि बाटो काट्यो भने 11 पटक रोकिएर सास फेर्ने अनि त्यसपछि स्थिर रहनु, पुनः फेरि बाटो काट्यो भने 16 पटक सास फेरेर बल्ल यात्रा गर्ने, यसै पटक तेस्रो पटक बाटो काट्यो भने यात्रा नै नगर्नु भनेर शास्त्रमा व्याख्या गरेको छ। दर्शक प्यारा भक्तवृन्दहरू, यात्रा गर्ने उपयुक्त बेला कुन हो भन्ने कुरा शास्त्रले प्रकष्ट बताएको छ भने विशेषतः अब घरमा व्रतबन्ध, देव प्रतिष्ठा, विवाह, सुत परेको बेला कार्यमा समवेत नभई यात्रा नगर्नु भनिएको छ। र अकाल मृत्यु, अकालमा विद्युत नभयो भने 7 रातसम्म यात्रा नगर्नु भनेर देखिएको छ। र यसै गरी यात्रा गर्नु विभिन्न वस्तुको सेवनमा पनि शास्त्रले निषेध गरेको छ। जस्तै दुध, यहाँ यात्राको 3 रात अब पहिलो दुध पान नगर्नु, पाँचौँ रातमा पहिले छर कर्म नगर्नु, यसै गरी यात्राको दिन मह तेल मासु नखानु पनि भनिएको छ। यसै गरी यात्रा प्रारम्भकालमा कसैलाई पनि गाली नगर्नु, यात्रा प्रारम्भकालमा गरिएको गाली पनि अशुभ र अशुभ शकुन मानिन्छ। एकै दिनमा घर फर्कने आउने यात्रा निमित्त मुहुर्त हेरिरहनु पर्दैन। र यसै गरी विशेष लामो यात्राको निम्ति तपाईँले यात्रामा विशेष कार्यहरू सम्पन्न गर्न जाँदै हुनुहुन्छ भने साइत हेर्नुपर्छ। र यात्राका निम्ति शुभ मुहुर्त भनेको मनले चिताएको दिन हो र त्यही कारणले मनमा शङ्का लाग्यो भने यात्रा गर्नु हुँदैन, साइत जुराउनु पर्छ।
र यी कुराहरूलाई हामीले फलो गर्न सकियो भने जीवनलाई सार्थक बनाउन सकिन्छ। र यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, मनले कल्पेका अब कुनै पनि मुहुर्तहरूमा यात्रा सफल हुन्छन्। ऋषि वाक्यहरू धेरै रहेका छन् र मनमा विकार लिएर गएको यात्रा भने निष्फल हुन्छ। त्यसैले यात्राको मन शुद्ध विकार रहित हुन आवश्यकता छ। शुभ शकुन भएन भने पनि मन विकार छ भने त्यो शुभ शकुनले केही पनि गर्न सक्दैन। त्यसैले चित्तलाई विकार रहित बनाएर गरिएको यात्रा फलदायक हुने भएको कारणले विशेष रूपमा कुरामा विभिन्न शास्त्रहरूमा, विभिन्न ज्योतिष शास्त्रहरूमा व्याख्या गरेको छ। अब हामीले यात्रा गर्दाखेरि शुभ बेला, लाभ बेला, अमृत बेला, उद्योग बेला यी विशेष रूपमा हामीले ख्याल गर्नुपर्छ। यी कुराहरू तपाईँले जीवनमा फलो गर्नुभयो भने जीवनमा ठुलो धन सम्पत्ति, सुख शान्ति, समृद्धि आदि कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, यो भिडियो तपाईँलाई महत्त्वपूर्ण छ। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेरिरहनु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको जीवन सफल, सुखद, धन धान्य, सुख शान्तिसँग, समृद्धिसँग प्राप्ति होस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव।